यो त सबभन्दा छुच्चो कुकुरै यो हुँदो रहेछ,
मेरो त माइक पनि फुलमै भयो।
ए हो है, त्यही त यसो
जापानिज स्पिड। एकचोटि सुदेशले त्यो राना सबले फिल्डमा गएर आयो, सबै गलेर हैरान छ, सोलुखुम्बु घुम्दै त्यहाँ आयो।
उकालो उकालो पठाइदियो अरिङ्गाल जस्तो त्यसले इन्टरभ्यू लिँदै गर्दा पक्कै नै यहाँनिर बसेको होइन, त्यसलाई यस्तो गर्दा मोबाइल चाहिँ ढुङ्गामा पछारियो, यहाँनिर
खुर्कोटमा बस्यो भन्यो कि उसको घरमा कुकुर थियो कि सानो, मलाई थाहा छ। अनि
ए
उतातिर गयो, कतातिर ढलाई गर्दै
भाले नि आयो, टोकिदिएर कम टेन्सन भएन, उल्टो नि खोजेको नि फेरि त्यो घर धनी।
ल सम्पूर्णमा नमस्कार। फेरि पनि हामी अहिले दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 दोमलिङको पनि यो चौरा गाउँमा छौँ। हाम्रो क्याम्प अलिक तल छ, क्याम्पभन्दा अलिकति मासतिर आउँदाखेरि अमर धामी र हजुरको नाम पार्वती धामी, उहाँहरूको घरमा आइपुग्छौँ।
पार्वती
उहाँहरूकै घरको आँगन भएर हामी माथि झोलुङ्गे पुल जाने हो। र यहाँ हामी ओहोरदोहोर गर्दाखेरि जहिले हाम्रो दाईलाई देख्छौँ, दाई हिँड्न सक्नुहुन्न। आजभन्दा करिब 10 वर्ष अगाडि हाम्रो अमर दाई घाँस काट्ने क्रममा रुखबाट लड्नु भएको थियो र त्यस पछाडि उहाँको अहिले कम्मर मुनिको भाग चाहिँ चल्दैन, पक्षघात भएको अवस्था छ। र उहाँलाई उपचारमा पनि उहाँहरूको धेरै खर्च भएको छ र अहिले औषधि पनि नियमित रूपमा उहाँले सेवन गरिराख्नुपर्छ। अनि उहाँकै अवस्था देखेर योभन्दा अगाडि एउटा व्हिल चेयर पनि पुलको शिलान्यास हुँदाखेरि पनि यहाँनिर ह्यान्डओभर भएको थियो। त्यस पछाडि विभिन्न दाताहरूले बेला बेलामा सहयोग गरि नै राख्नु भएको छ। हाम्रो धनवनिम दाईको मार्फतबाट श्रमदानबाट, माफ गर्नु, श्रमदानबाट पनि होइन, यो चाहिँ यो ढलाइ गरिएको तपाईँहरूले सबैले हेरि नै सक्नु भएको छ।
श्रमदानबाट पुऱ्याउनलाई।
हजुर, व्हिल चेयर गुडाउन सजिलो होस् भनेर। र आज फेरि दुई परिवारबाट चाहिँ उहाँहरूलाई आर्थिक सहयोग गरिदिनुहोस् है, त्यहाँ बुझाइदिनुहोस् भन्नुभएको हुनाले हामी त्यसैको क्रममा आएको छौँ। हाम्रो एडमिन प्रमुख हुनुहुन्छ नवीन सर, हाम्रो इन्जिनियर हुनुहुन्छ डम्बर लिम्बू सर, यता हाम्रो धनवनिम दाई फिल्ड इन्चार्ज, यता हाम्रो चाहिँ पृथ्वी दाई हुनुहुन्छ, जेसिबी भनेर चिनिनु भएको छ, सबैले चिन्नुहुन्छ। यता बादल जोहारी अस्तिको दिन मात्रै आइपुग्नु भएको दुधवनबाट हाम्रो अमर दाई र पार्वती धामी र म स्वयं छु। र यो दाताहरू हुनुहुन्छ अमर दाईलाई पठाइदिनु हुने युकेबाट श्रीमान क्रन्दन राई र श्रीमती दुर्गा राई, उहाँहरूले 10,000 रुपियाँ पठाइदिनु भएको छ, उहाँलाई दिनुहोस् है भनेर। यो 10,000 रुपियाँ हस्तान्तरण गरिदिनुको लागि म हाम्रो फिल्ड इन्चार्ज धनवनिम दाईलाई हार्दिक अनुरोध गर्दछु। हजुरले पनि लिनुहोस् है त, हजुर लिनु, दुईजनाले नि, हजुर ल, हजुर एकदमै होइन, धेरै धेरै धन्यवाद धन दाजु।
अलिकति अप्ठ्यारो बसी बसी म तपाईँहरूलाई तपाईँहरूको स्वास्थ्य बाँकी।
त्यसै गरी फेरि युकेबाट नै हुनुहुन्छ दाताहरू भुवन झाकोटे मगर र श्रीमती राजकुमारी थेगिम लिम्बू, उहाँहरू चाहिँ साँगुरीगढी गाउँपालिका 5 लुम्फाजुङ धनकुटा निवासी हुनुहुन्छ। र उहाँहरूले पनि दाईलाई 10,000 रुपियाँ पठाइदिनु भएको छ। यो 10,000 रुपियाँ हस्तान्तरण गरिदिनको लागि म हाम्रो इन्जिनियर डम्बर लिम्बू सरलाई म हार्दिक अनुरोध गर्दछु।
पार्वती धामी पनि।
पक्र्नुहोस् है दुईजनाले।
हजुर, र फेरि पनि म उहाँहरूलाई दाताहरूलाई हार्दिक धन्यवाद। हामीले योभन्दा अगाडि पनि होइन क्रन्दन दाई र भाउजू दुर्गाले हाम्रो तल जग्गादाताको छोराको लागि भनेर पठाइदिनु भएको रकम हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी हाम्रो भुवन झाकोटे सर र उहाँको श्रीमती राजकुमारी थेगिम लिम्बूबाट जम्मा 40,000 पठाइदिएकोमा 10,000 हामीले यही मासतिरको शकुन्तला दिदीलाई अघि तल बोलाएर दिइसकेका छौँ। अहिले यहाँ हामीले 10,000 फेरि बुझायौँ। अझै 20,000 वृन्दा बुढाथोकी र गौरसिंह धामी र मालमती धामीलाई पनि दिन बाँकी छ। यो चाहिँ हामी उहाँ गाउँमा नै गएर दिनेछौँ। र अब केही पार्वती दिदीले।
सबैलाई नमस्कार। सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद छ। तिनलाई धेरै धेरै धनले कहिले पनि धन पनि उनी होस् तिनलाई। यति सहयोगी दाताहरू आजसम्म यति मनकारी सहयोगी कोही पनि भेटिएको छैन हामीलाई। अहिले यति सहयोगी दाता छन्, यति सहयोगी छन्, यति धनका उनी धनमानी मनकारी सहयोगीलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हृदयदेखि सम्झेका छौँ। उनलाई यसो सधैँभरि यसो साथ सपोर्ट पाऊँ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै।
अब कसले भन्नु?
ल धन्यवाद। यो विकट ठाउँमा आज श्रमपिता हर्क साम्पाङज्यूले एउटा अभियान चलाउनु भयो। त्यो अभियानको सिलसिलामा हामी पनि यहाँ आइपुग्यौँ र हामी सँगसँगै हाम्रा मिडियाका भाइहरू पनि आउनुभयो। उहाँले खास भन्यो भने हाम्रो लागि मात्रै होइन, यो गाउँको यो स्थानीयहरूको लागि पनि ठुलो चाहिँ एउटा होइन सहयोगहरू चाहिँ सङ्कलन गरिदिनु भएको छ। उहाँहरूको मार्फतबाट चाहिँ सहयोगहरू यहाँको स्थानीयहरूलाई पनि धेरै स्थानीयहरूलाई चाहिँ होइन सहयोगहरू सङ्कलन गरिदिनु भएको छ। त्यसै क्रममा आज यहाँ हाम्रो दाइ हुनुहुन्छ अमर धामी र शकुन्तला पार्वता धामी, उहाँलाई पनि वास्तव उहाँ पनि सहयोगको आवश्यक पर्ने खालकै होइन हुनुहुन्छ। उहाँ चाहिँ अब शरीर चल्दैन, एकदमै कठिन उहाँको जीवनयापन भइरहेछ। त्यो क्रममा चाहिँ मिडियाका भाइहरूले चाहिँ फोटो खिचेर हाल्ने क्रममा चाहिँ यो दाताहरूले देख्नु भएको छ र उहाँहरूले आज उहाँकै दुःखलाई सम्झेर सहयोग गरिदिनु हुने क्रन्दन राई, श्रीमती दुर्गा राई अनि भुवन जाकोटे मगर र श्रीमती राजकुमारी थेगिमज्यू लिम्बूज्यू, उहाँहरू जहाँ जसरी भए पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन रगत र पसिनाले आर्जन गरेको होइन आर्थिक सहयोग जसलाई दिनुभएको छ, वास्तवमा उहाँ एकदमै निडेड होइन, आवश्यक पर्ने व्यक्तिलाई दिनुभएको छ। र हाम्रो मिडियाको भाइहरूले पनि वास्तवमै भन्यो भने सहयोगहरू एकदमै आवश्यक पर्नेहरूलाई नै दिलाउनु भएको छ। यो मानेमा म एकदमै खुसी छु। हामी श्रमदाता हो, काम त गरि नै हाल्छौँ होइन, यो पुल बनाउँछौँ नै भनेर आएको हो, सकिन्छौँ भनेर आएको, सकायौँ। तर त्यस सँगसँगै यहाँको स्थानीय तहलाई, स्थानीय यहाँको बासिन्दालाई पनि त्यो एक्स्ट्रा चाहिँ उहाँहरूले चाहिँ सहयोगहरू जुटाइदिनु भएको छ कि म यति खुसी छु। यो पुल बनेको भन्दामा यहाँको स्थानीयले चाहिँ प्रत्यक्ष अर्को होइन व्यक्तिगत हिसाबको लाभ पनि उहाँहरूले पाउनु भएको छ। योमा यही देखाइहाल्नुभयो, यो जुन बाटो पनि हाम्रो श्रमदानबाटै बनाइदिएको। यस्तै अरू धेरै होइन सहयोगहरू, आर्थिक सहयोगहरू जुटोस् भन्ने चाहन्छु यहाँ हाम्रो अमर धामीज्यूलाई र उहाँको श्रीमतीलाई। यति भन्दै तपाईँ सम्पूर्ण दाताहरू, मनकारी दाताहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू छौँ र हामी छौँ, यो अभियान सफल छ। धन्यवाद।
श्रीमती
खम्बा जस्तै उभिएर श्रीमती चाहिँ साथमा छन्। त्यो तपाईँहरू कहिलेकाहीँ उहाँ दुःख एकदमै निराशको कुरो पनि गर्नुहुन्छ कि, अनि त्यो त्यसो नभन्नु है। त्यसो मनमा गर्नुभयो भने तपाईँको जति पनि परिवारले तपाईँलाई यसरी चाहिँ होइन माया गरिराख्नु भएको छ, उहाँहरूको पनि मन कुडिन्छ क्या, होइन भन्नुहोस् त। तपाईँहरूले बाँच्ने साहस गर्नुपर्छ। जिन्दगी हो, जिन्दगी जसरी पनि चलिहाल्छ होइन।
अर्को खुसीको कुरा चाहिँ ल फेरि पनि सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ यो मल्लो दुमलिङ भन्छ यो गाउँलाई, मल्लो दुमलिङ भन्छ होइन बोजू? मल्लो दुमलिङमा जहाँ चाहिँ झोलुङ्गे पुल बनिरहेको यता मैले हेर्दा देखिन्छ भने हामी यो ठ्याक्कै पारिपट्टि घरमा छौँ। यहाँ बोजू हुनुहुन्छ, बोजूहरूलाई त झन् अति आवश्यक यो पुल होइन बोजू? पुल बनेकोमा निको छ नि, बढिया छ नि।
बढिया।
अनि अब यो तलबाट हिँड्नु पर्दैन।
तल्लोबाट अब हिँड्छ क्या।
त्यही त, किन हिँड्ने होइन, पुलबाट हिँड्ने हो नि होइन। त्यस्तो छ। र तपाईँको नाम के पो भन्नुहोस् त?
पार्वती देवी
पार्वती देवी विष्ट।
विष्ट।
पार्वती देवी विष्ट हुनुहुन्छ उहाँ। बाजे चाहिँ आज कता जानुभयो?
त्यो खलङ्ग गया
खलङ्गा। किन जानुभयो?
चराई
ज्वरो आएर? ए अनि ए कहिले जानुभएको?
योबाट गयो। भइगयो 8-10 दिन।
8-10 दिन। अहिले कस्तो छ?
एकदम थोडा
राम्रो भएको छ। ओके ल। पार्वती देवी विष्ट हुनुहुन्छ र यो उहाँलाई चाहिँ एउटा सहयोग गर्नुको लागि हामी आएको छौँ। यता हाम्रो नवीन सर एडमिन प्रमुख हुनुहुन्छ, यता हाम्रो पृथ्वीराज लिम्बू जेसिबी होइन इलामबाट आउनुभएको।
हजुर हजुर।
यता क्यामेरामा हाम्रो खुवालुङ अनलाइन मिडियाका हुनुहुन्छ हाम्रो चाहिँ चन्द्र बान्तवा सर र म रोहित राई। यो चाहिँ अस्ति नै श्रमदाताहरूलाई च्याङ्रा होइन, कुखुराको सुप, सुँगुरको मासु के के खानुहुन्छ खानुहोस् भनेर पठाइदिनु भएको थियो। जम्मा 90,000। सबैको प्यारो सोनिया नाना सिप्तुङखा टिकटक आइडी भएको उहाँले पठाइदिनु भएको थियो। ठेगाना चाहिँ दमक बेलडाँगी 1, अहिले अमेरिकामा हुनुहुन्छ। त्यो 90,000 मध्येबाट चाहिँ 80,000 रुपियाँ च्याङ्राको लागि र 10,000 रुपियाँ चाहिँ त्यहाँ कसैलाई एकजना बोजू बाजेहरूलाई दिनुहोस् है भन्नुभएको हुनाले अनि हामीले सल्लाह गरेर उहाँलाई दिने भनेर हामीले सल्लाह गरेको छौँ र सोही पैसा लिएर अहिले हामी यहाँनिर आइपुगेका छौँ। र यो नगद 10,000 रुपियाँ हस्तान्तरण गरिदिनको लागि म 1 2 3 4 5 6 7 8 9 10 हाम्रो नवीन सर होइन मार्फतबाट बोजूलाई हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु। हजुर
ल, तपाईँलाई यो चाहिँ होइन औषधि खानको लागि होइन, खानु मन लागेको चिज के औषधि मुलो त्यही त हो नि होइन।
हजुर हो,
अब यहाँ त चिया यताउता होइन, त्यो औषधि खानको लागि पठाइदिनु भएको छ है आमा। ल बाजेलाई बोल्छु तपाईँले।
ल ल ल,
ल हुन्छ,
के भन्नुहुन्छ त बोजू अब?
के भन्नु,
हजुर,
के भनौँ,
अब यो पैसा पठाइदिनेलाई के भन्नुहुन्छ?
के भनाउँछ, केही भन्न आउँदैन।
आउँदैन, धन्यवाद।
धन्यवाद दिनु, आशीर्वाद दिनु।
धन्यवाद, आशीर्वाद।
हजुर, ल यो टिकटक आइडी चाहिँ उहाँको सबैको प्यारो सोनिया नाना सिप्तुङका सोनिया नानालाई हामी सबैको तर्फबाट धन्यवाद छ होइन। आज पृथ्वी दाईसँग थोरै दाई कस्तो महसुस भइरहेछ त? यो झोलुङ्गे पुल बनाउने काम पनि भइरहेछ यसरी होइन, सहयोगहरू पनि निरन्तर हामीले गरिरहेछौँ, के भन्नुहुन्छ तपाईँ?
हजुर, यो एकदम मलाई त खुसी लाग्यो।
हजुर
यो झोलुङ्गे पुल हामी मेचीदेखि महाकालीसम्म देशभरिबाट श्रमदाताहरू जुटेर बनाउँदै गर्दाखेरि बिचमा यसरी मिडियाकर्मीहरूबाट यसरी प्रचार भएर देश विदेशमा हेरेर यहाँको जुन जति दुःखमा हुनुहुन्छ, दुःखको साथले अगाडि बढाउँदै उहाँहरू श्रमदातै हो, अझै हामीभन्दा पनि अग्लो श्रमदाता, किनभने उहाँहरूले त आफ्नो छाक काटेर पसिना बगाएर मिहिनेत गरेर आफ्नो देश छोडेर अर्को देशमा दुई पैसा कमाएर छाक काटेर पनि हामीले श्रमदाताहरूले हरेक खानेकुराहरू, चेङ्राहरू भएर नास्ताहरू, चिजहरू भन्नुभएको छ, पठाइदिनु भएको छ प्रत्येक मिडियाकर्मीहरूको हातबाट।
हजुर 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 हजुर
र यहाँ जति पनि दुःख हुनुहुन्छ, आमा यस्तो अवस्थाको आमाहरू हुनुहुन्छ, उहाँहरूले पनि सर सपोर्ट, अपाङ्ग अशक्तता पढाइराख्नु भएको छ, उहाँहरूले धेरै धेरै धन्यवाद भन्दै चाहन्छु। म पनि एक खालको अशक्त नै हो। म मेरो पनि थोरै लिन चाहन्छु है। म 3 दिनसम्म लडेर, रुखबाट लडेर 3 दिनसम्म बेहोस भएर 48 घन्टामा होस आएर खोज्दा खोज्दा नभेटेर पुलिस केससम्म गरेर मेरो आफ्नो परिवारले यो मान्छे कहाँ गयो भेट्नुपर्ने, बुझाइदिनुहोस् भनेर कुरो राख्नुभयो।
ओहो ओहो
त्यही कारणले गर्दाखेरि म हस्पिटलमा 4 महिनासम्म बसेर मेरो खुट्टामा स्टिल छ अहिले, गेडी खुस्केको स्टिल लगाएर म यतिसम्म भयो कि आमाको गोखबाट मैले पहिले जन्म लिएँ र दोस्रो मृत्युबाट पनि मैले जन्म लिएकोमा खुसी लागेर किन यहाँ यति साह्रो श्रम गर्नु मैले मन लाग्यो भने नयाँ जीवन पाउनु भएकोमा पाएकोमा मैले श्रम गर्नु उचित लाग्यो।
ए हजुर
मेरो परिवार भनौँ, मेरो साथीहरूले यस्तो अशक्तता हुँदैन किन जानुहुन्छ श्रममा भन्नु। मैले दोस्रो जन्म लिएर बस्दाखेरि श्रममै ठुलो लाग्यो, योभन्दा ठुलो के थिएन। यो यहाँ चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यू र कृष्णा बहिनीले तुइनमा तर्दै गरेको उहाँले दुःख लागेर एउटा झोलुङ्गे पुल बनाउँछु भनेर आह्वान गर्नुभएको थियो चुनावभन्दा अगाडि नै। चुनावको बिचमा बनाउँदाखेरि चाहिँ अलिकति के समस्या उहाँले आश्वासन देखाएको जस्तो लागेर उहाँले बिचमा बनाउनु भएन। हामी चुनाव पछाडि श्रमबाट यसरी देश विदेशमा रहनुहुने साथीभाइ, आमा बुबा, दाजुभाइ लगायत दिदीबहिनीहरू सबै र हाम्रो भन्न चाहन्छु कि हाम्रो यो श्रमदातै हो, मिडिया पनि फल्टो होइन, श्रमदातैबाट उहाँहरूले पनि दुःख गर्नु। उहाँहरूको श्रमदाताहरूको पहिले 7 जना हुनुहुन्थ्यो, अहिले 5 जना हुनुहुन्छ। दुःख हाम्रोभन्दा पनि धेरै छ। यहाँ हामी जुन टाइममा काम गर्छौँ, उहाँहरू त पानी पर्दाखेरि कुन हालतमा हिँड्नुहुन्थ्यो। हिजो अस्ति जुन यहाँ सक्दाखेरि उहाँहरूले आफ्नो हामीले श्रमबाट बनेको पुल दार्चुला भनेर यसरी एउटा पहिलो रेकर्ड भनेर यति जोस जाँगर मिडियाकर्मीहरूले लाउनु भएको छ, त्यसमा धन्यवाद भन्दै दुई शब्द यहीँ राखेँ।
धन्यवाद पृथ्वी दाई। पक्कै पनि उहाँ आफ्नो शारीरिक रूपमा उहाँलाई धेरै अप्ठ्यारो गाह्रो भइरहँदाखेरि पनि उहाँ श्रमदान गर्न आउनु भएको छ। पक्कै पनि यो तपाईँको त्यो भावनाको हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ है त तपाईँलाई। र यता अब अन्तिममा नवीन सर, तपाईँले अब कुरालाई टुङ्ग्याइदिनुपर्छ होइन, यो कार्यक्रमलाई टुङ्ग्याइदिनुहोस् है त।
हस्, नमस्ते सम्पूर्णमा। हामी चाहिँ यो दार्चुलाको डुम्लिङ स्थित झोलुङ्गे पुल निर्माण गरिराख्दाखेरि हाम्रो मिडियाकर्मी सरहरूको मार्फत चाहिँ हामीले यो चाहिँ डुम्लिङ गाउँका विभिन्न अब उहाँहरू जस्तो घर परिवारमा चाहिँ उहाँहरूको माध्यमबाट सहयोगहरू प्राप्त गर्दै प्रदान गर्दै आइरहेका छौँ। सर्वप्रथम त हाम्रो मिडियाकर्मी सरहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र यसै क्रममा आज पनि हाम्रो रोहित सर क्लिक धरानको प्रोपाइटर हुनुहुन्छ, उहाँको माध्यमबाट टिकटक आइडी सबैको प्यारी नाना सोनिया नाना सिप्तुङखा हुनुहुँदो रहेछ। उहाँको चाहिँ नेपाल दमक रहेछ भने उहाँ हाल चाहिँ युएसमा बस्नुहुँदो रहेछ। उहाँलाई हामी सम्पूर्ण चाहिँ श्रमदाताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी चाहिँ हाम्रो आमालाई, यहाँका यति वृद्ध आमालाई चाहिँ तपाईँले सहयोग गर्नुभएको छ। पक्कै पनि चाहिँ यो सहयोग हाम्रो आमाले होइन चाहिँ औषधि मूल्य अब के उहाँको इच्छा अनुसार उहाँले प्रयोग गर्नुहुन्छ र उहाँले पक्कै पनि तपाईँलाई आशीर्वाद दिनुहुने नै छ। र तपाईँको यो यस्तो मन होइन, सहयोग गर्ने यस्तो चाहिँ मन तपाईँको सधैँ सधैँ अगाडि बढिरहोस्। तपाईँको विदेशमा हुनुहुन्छ, अब यो हाम्रो एउटा नेपालीहरूको यो एउटा बाध्यता हो होइन। म पनि केही समय विदेशमा थिएँ, हामी नेपालीको बाध्यता हो। विदेशमा रहेर तपाईँ आफ्नो चाहिँ आफ्नो ठाउँमा आफ्नो गाउँमा बन्दै गरेको हरेक के अरे चाहिँ प्रोजेक्टहरूमा सहयोग गरिराख्नु भएको छ, मैले देखिरहेको छु। त्यसै गरी हाम्रो यो झोलुङ्गे पुललाई पनि, झोलुङ्गे पुलमा श्रमदाताहरूले चाहिँ श्रमदान गरिराख्नु भएको देखेर च्याङ्रा खुवाइदिनु है भनेर पैसा पनि पठाइदिनु भएको छ सहयोग। समग्रमा यहाँलाई चाहिँ हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हाम्रो चाहिँ आमाको तर्फबाट, हामी सबैको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रम पनि अन्तिम भएको घोषणा गर्छौँ। धन्यवाद।
धन्यवाद।